हेलो एभ्रिवान, नमस्ते। म सजिना राई, तपाईहरुलाई नयाँ ब्लगमा स्वागत छ। अनि तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि सन्चै छु। अनि आज चाहिँ मैले नयाँ ब्लग बनाउँदैछु, कस्तो हुन्छ कमेन्ट गर्नुहोला। अनि तपाईहरुले दशैं मनाउनु हुने सबैजनालाई ह्याप्पी दशैं भन्न चाहन्छु।
यसपालिको दशैं तिहार मनाउनका लागि चाहिँ काठमाडौँ सहरबाट चाहिँ धेरै मान्छेहरू बाहिरिनु भएको छ। अनि समाचार अनुसार 5 लाखभन्दा बढी मान्छेहरू चाहिँ भ्याली बाहिर गइसक्नु भएको छ भनेर समाचारहरू आइरहेको छ। अनि म चाहिँ यस्तो अवस्थामा यो सहरहरू कस्तो छ भनेर चाहिँ म यसो एक फन्का सरर घुम्दैछु। तपाईँहरू पनि हेर्नु होला है त कस्तो छ यो सहर।
म चाहिँ आज के अरे यो दशैंको चहलपहल कस्तो छ भनेर चाहिँ म के अरे उ गर्नुलाई बाहिर निस्केको छु। अनि धेरै सुनसान भएको रहेछ है। म चाहिँ यो के अरे बालुवाखानी साइडमा आइपुगेको छु होइन। अनि धेरै मान्छे गाउँ गएछन् है, चहलपहल एकदम थोरै छ। आज चाहिँ फुलपातीको भोलिपल्ट हो होइन। अनि कस्तो रहेछ भनेर निस्केको हेर्नु, सबै पसलहरू सब बन्द भएको रहेछ।
यतिखेर चाहिँ मेरो बाइकको पेट्रोल सकिएर चाहिँ म चाहिँ पेट्रोल पम्प पुगेर अनि पेट्रोल लाएँ 1000 रुपियाँको। अनि त्यसपछि म चाहिँ अगाडि बढ्दैछु। म चाहिँ आकाशे धाराबाट अगाडि बढेर बालुवाखानीतर्फ जाँदैछु। बालुवाखानीबाट चुनिखेल हुँदै नारायणथानतिर जाँदैछु। त्यता चाहिँ मेरो साथी छ। मेरो साथीकोमा गएर चाहिँ हामी त्यहाँ एकछिन बस्छौँ। अनि यस्तै छ, सहरहरू सुनसान भएको छ, धेरै मान्छे बाहिरिनु भएछ। अनि सटरहरू पनि सबै बन्द भएको छ। अनि सबै पसलहरू पनि बन्द छ। पसलहरू खुल्ला भएको चाहिँ मासु पसल र रक्सी पसलहरू अनि रासनको पसलहरू मात्रै खुल्ला भएको मैले भेटेँ, देखेँ। अनि अरू सबै पसलहरू चाहिँ बन्द भइसकेको अवस्था छ। यस्तै छ, सुनसान छ।
यस्तै छ। म चाहिँ एक फन्का घुम्छु, त्यसको भिडियो बनाउँदैछु। सार्वजनिक यातायात पनि अलिअलि मात्रै खुला भइरहेको रहेछ। म चाहिँ माथिबाट मेरो साथीकोमा जान्छु र फर्किन्छु। सब एकदम खुल्ला भएको रहेछ हौ अहिले त। दसैँले गर्दा सब घर गएछन्, गाउँ गएछन् भनौँ न। पसलहरू पनि त्यति धेरै सबै प्रायः जसो बन्द। तास खेलिराखेको होला क्या सबै सब। यो डिलडिलको बिरुवा कति राम्रो, निकै समयपछि आएको म चाहिँ। अनि आज भिडियो गर्नु भनेर अघिदेखि उ गरेर आएको है। कस्तो पानी पऱ्यो क्या, अनि त्यही भएर छिटो निस्किनु पाइनँ। त्यही हो, म चाहिँ यो चुनिखेलपट्टि जाँदैछु, माथि गएर आउनु। ओइ ओइ के नहेरी उ गरेको हौ। दसैँको चहलपहल त सब बन्द छ, सब बन्द। पानी परेर चाहिँ यता त पानी परेकै छैन हौ। चुनिखेल साइडपट्टि आएको छु म चाहिँ भिडियो बनाउँदै बनाउँदै। म चाहिँ साथीकोमा आइपुगेँ। हामी चाहिँ यो खोइ चटपटे खानु जाने भन्छ र हिँडेको। लान्दे लु, स्कुटर किनेछ यो केटीले पनि। लाइसेन्स चाहिँ छैन अरे, लाइसेन्स बिना त अब भर परिन्छ हौ त्यसको बाजे। राम राम राम, कतिजना छ।
यतिखेर चाहिँ हामी चटपटे पानीपुरी खाने ठाउँमा आइपुगेको छौँ। अनि सुरुमा चाहिँ हामी पानीपुरी ट्राई गर्ने सल्लाह भयो। अनि पानीपुरी म चाहिँ खाँदैछु। अनि पानीपुरी चाहिँ मैले यसरी खाएँ। अनि पानीपुरी चाहिँ ठिकै त ठिकै हो, अलिकति बढी अमिलो जस्तो लाग्यो होइन। अनि त्यसपछि मैले हतार हतार यो ढुङ्ग्री निकालेर खाएँ। अनि अमिलो पानीपुरी अमिलो भएर यो मैले लड्डु पनि खाँदैछु। अनि यो चाहिँ पापडी चाट अरे, म चाहिँ पहिलोचोटि खाएको। अनि यो लाफिङ खाँदैछु। अनि आजलाई।